साथीहरू सबैजनालाई नमस्ते, जय मसीह। म आज पेरिस डाँडाको माथि छु। हुन त म पैसा कमाउन आएको त होइन, हाम्रो गगन दाईले पेरिस डाँडाको माथि बसेर ल्यापटप लिएर महिनाको 2-4 लाख रुपियाँ कमाउन सकिन्छ भन्नुभएको थियो। कुरा चाहिँ सुनेको थिएँ, तर आज घुम्ने डुल्ने मौकाहरू पाएँ। यो ठाउँमा बसेर ल्यापटप चलाउँदाखेरि आउँछ भने अब मान्छे धेरै हुनुपर्ने, तर खासै ल्यापटप चलाएको चाहिँ देखिनँ। दाना पानी खाँदै गरेको मान्छेहरू चाहिँ देखियो है। होटल रहेछ। सो तपाईँहरूलाई म देखाइरहेको छु। र पेरिस डाँडा भन्ने ठाउँ चाहिँ यही है त साथीहरू। ल पेरिस डाँडा ल हाम्रो। र साथीहरू मैले तपाईँहरूलाई देखाइरहेको छु भने पेरिस डाँडाबाट देखिने सिनहरू तपाईँहरूलाई म केही देखाउन चाहन्छु। इन्भाइरोमेन्ट मौसमको कारणले गर्दाखेरि यस प्रकारले गर्दा त्यति राम्रो छैन। र केही दिन अगाडि मात्रै सोमबार मात्रै मौसमविदको अनुसारमा सबैभन्दा एकदमै प्रदूषण नराम्रो भएकोले बिहानको वाकिङहरू बाहिर ननिकाल्नु भन्ने ऊ चाहिँ सबैभन्दा खराब इन्भाइरोमेन्ट यहाँको प्रदूषणको कारणले पोल्युसन जस्तै भन्ने कुराहरू थियो। सो हामी चाहिँ घुम्न आएको छौँ। म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछु है त मित्रहरू। ल मैले यहाँ आएर धेरैजनालाई सम्झिरहेको छु। मैले चिन्ने, मलाई चिन्ने, बढी मलाई चिन्ने भन्दा पनि मैले चिन्ने मान्छेहरूलाई धेरै सम्झिरहेको छु। यो पेरिस डाँडाको माथिबाट यहाँ हावा पनि राम्रो चल्दो रहेछ भने यो चाहिँ यता साइड कता पर्छ मलाई पनि थाहा छैन एक्ज्याक्टली क्लियरली, तर एयरपोर्ट चाहिँ यता एयरपोर्ट तपाईँहरूलाई देख्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु है त।
तिलकले पनि खाए है।
ल यो वातावरणको कारणले गर्दाखेरि राम्रो देखिएन, वातावरणले गर्दाखेरि राम्रो देखिनँ। हाम्रो दाई र अङ्कल हुनुहुन्छ, साथमा म पनि छु। यसो हाई भनिदिनु ल। अनि यही डाँडाबाट गगन थापा दाईले भन्नुभएको ठाउँ यही हो। अब यहाँबाट महिनाको 2-4 लाख कमाउँछ भन्दै थियो। खासै ल्यापटप लिएर बसेको मान्छे चाहिँ देखिनँ। अनि ठाउँ रमाइलो भ्यूहरू देख्दो रहेछ, सिनहरू राम्रै देख्दो रहेछ। अहिलेको पार्टी कार्यालय चाहिँ साथीहरू है, तपाईँहरूलाई म क्लियरली देखाउन चाहन्छु। यो के नामकोमा उसले दाइले भनेको सुनेको थिएँ, पार्टीको झन्डा 5 कुने, नेता माकुने, कार्यालय 3 कुने भन्ने सुन्दै थिएँ। यहाँ रहेछ है त। आज आउने मौका पाइयो होइन। हाम्रो सुरेश कुमार दाइले पनि सम्झना छ है, तर राम्रो लेखेको चाहिँ देखिएन है त। तपाईँहरूलाई सबैजनालाई मिठो सम्झना छ पेरिस डाँडाबाट। मैले फोन चलाएको चाहिँ 3-4 लाख पाउनुलाई होइन, यसो रमाइलो इन्टरटेनमेन्टको लागि है त। यो पेरिसको डाँडामा आएर फोन चलाउँदाखेरि ल्यापटप चलाउनु 2-4 लाख महिनाको चाहिँ नभएर यस्तै दाना पानी खाँदै गयो भने चाहिँ तिर्न चाहिँ पर्ने रहेछ। गगन थापाले सही नबोलेरै अमरेशले जित्या हो कि हो, यस्तो पो लाग्न थाल्यो मलाई। हाम्रो भाइहरू नातिहरू हुनुहुन्छ, दाईहरू अङ्कलहरूको साथमा आज यो पेरिस डाँडामा आएको, तर हाम्रो त्यहाँ अर्कै इन्टरटेनमेन्ट भयो। केही छैन, गगन थापाले पनि झुट बोल्नुहुँदो रहेछ। त्यसमा पनि उहाँलाई चाहिँ अब पराजित भएकोमा शुभकामना दिनै पर्ने हुन्छ। ल तपाईँहरूलाई मैले देखाइरहेको छु पेरिस डाँडा,
अलिकति त्यो उतातिरको पनि तलको
रमाइलो छ। अनि पार्टी कार्यालय मैले तपाईँहरूलाई देखाइसकेको छु।
हामीहरूले जोडेर आएको
पार्टीको झन्डा 5 कुने, नेता माकुने, कार्यालय 3 कुने भनेको छ। अब यो कहाँ हो मलाई चाहिँ थाहा छैन, यहाँ रहेछ। जे होस्, पेरिस डाँडै हो।
तिनकुने पेरिस डाँडै हो यो। तिनकुने
ल ल साथीहरू है त, अब हाम्रो नाति हाम्रो भाइलाई चाहिँ आकाशलाई पठाइयो।
भतिजाहरू चाहिँ केही खानु न।
अनि
म त भर्खर खाना खान निस्केको।
अब फेरि यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू देखेर नजर नमार होइन, केटीहरू अहिले नै एज भएको छैन, प्रगतिको शिखरमा पुगेको छैन हाम्रो नातिहरू है। थोरै यस्तो केटाहरू देख्यो भने फेरि अहिले नै पछि पर्ने बेला भएको छैन तिमीहरूको। करियर बनाउँदैछ हाम्रो नातिहरू होइन। यता हेरिदिनुहोस् त, होइन भने ए हो रहेछ, ल करियरै बनाउनु पर्ने रहेछ हाम्रो भाइ।
हजुर।
मैले केटीहरूलाई पनि सम्झाइदिएको छु कि अब हामी त सबैजना प्याकम प्याक हो, मेरो चाहिँ आश नगर्नु होइन, किनभने मेरो चाहिँ घरमा श्रीमती छोरी हुनुहुन्छ। यता हाम्रो भाइहरूको पनि अलिक बेला भएको छैन, नजर चाहिँ मार्दै गर्नु।
यता दाइलाई देखाएर भन्लास् नि फेरि यता दाइ चाहिँ भनेर।
यता पनि भ्याकेन्सी खाली छ भन्दा फेरि मलाई भन्ला।
ठुलो फेरि अगुल्टो नै हान्ने अरे मलाई चाहिँ।
होइन अहिले यस्तो ल साथीहरू, यहाँ रमाइलो हुँदै गर्दा मैले भन्नै पर्ने हुन्छ। यदि मैले भनेको मान्नुहुन्छ भने हाम्रो दाईहरूसँग बिहे गर्नु, अङ्कलहरूसँग केहीको दुःख छैन, छोराछोरी हुर्किहाले घरमा होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यदि गरिहाल्नुहुन्छ भने यता दुई भाइ चाहिँ पढ्दैछ, करियरमा फोकस छ अहिले। भन्दै यसो रमाइलो फन्नी टाइम चुक्के। ल साथीहरू है, सबैलाई धन्यवाद।